शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। 18 अध्यायमा सम्पूर्ण गीताको बारेमा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गरिसकेपछि अन्तिममा गएर जति पनि ज्ञानयोग, कर्मयोग र भक्तियोगका मार्गको बारेमा उपदेश गर्नुभयो, त्यसपछि अन्त्यमा ती उपदेश गरेका विषयहरू जुन अर्जुनले भगवान श्रीकृष्णसँग एउटा प्रतिज्ञा गरेका थिए, हजुरले मेरो निमित्त कल्याणको मार्ग उपदेश गर्नुहोस्, त्यसलाई म हजुरको शिष्य भएर ग्रहण गर्छु भनेर अर्जुनले जुन प्रतिज्ञा गरेका थिए, त्यो प्रतिज्ञालाई दृष्टि गरेर भगवान श्रीकृष्णले सम्पूर्ण गीता अर्जुनलाई उपदेश गर्नुभयो। त्यसपछि अन्तिममा आएर भन्नुहुन्छ, तिमीले यथेच्छसि तथा कुरु। अब मैले तिमीलाई यस्तो अत्यन्त गुह्य कुरा, अत्यन्त गोपनीय कुरा तिमीलाई मैले उपदेश गरेँ। यो गीतारूपी ज्ञान सबैले सजिलै प्राप्त गर्न सक्दैन। त्यस्तो यो महत्त्वपूर्ण ज्ञानको बारेमा मैले तिमीलाई उपदेश गरेँ, तर अन्त्यमा त्यो प्रतिज्ञालाई पुरा गराउनको लागि यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई तिमीलाई जे इच्छा लाग्छ त्यो गर भनेर भन्नुहुन्छ। यो जब अर्जुन भगवान श्रीकृष्णको समक्ष एउटा सारथीको रूपमा रहेका थिए र त्यो सारथीको रूपमा रहेका अर्जुनले एउटा प्रतिज्ञा भगवानसँगै गरेका थिए कि जुन यो ज्ञानबाट अर्थात् जुन ममा उत्पन्न भएको संशय छ, त्यो संशयबाट मुक्तिको लागि मलाई मेरो निमित्त कल्याण हुने, मेरो जीवनले सही गन्तव्य प्राप्त गर्ने त्यस्तो मार्ग, त्यस्तो बाटो हजुरले बताउनुहोस् र त्यो कुरालाई मैले शिष्यको रूपमा ग्रहण गर्छु भनेर भनेका अर्जुनलाई भगवान श्रीकृष्णले अब तिमीले भनेअनुसार मैले उपदेश त गरेँ, तर अब यसलाई पालन गर्ने कि नगर्ने, जति पनि मैले तिम्रो निमित्त हितकारी कुराहरू मैले बताएँ, अब ती कुराहरू अत्यन्त दुर्लभ विषयहरू थिए। त्यसकारण अब ती विषयलाई तिमीले पालन गर्दाखेरि यहाँ गीताको 18 अध्यायको 63 श्लोकमा आएर भगवान श्रीकृष्णले भन्नुभयो, इति ते ज्ञातमाख्यातम गुह्याद गुह्यतरं मया विमृशै तदशेषेण यथेच्छसि तथा कुरु। यहाँ एउटा शिष्यलाई अर्थात् शिष्यको रूपमा उपस्थित भएका अर्जुनलाई भगवान श्रीकृष्णले यस्तो सजिलो कुरा भनिदिनु भयो। किनभने यसभन्दा अगाडि जति पनि विषय यहाँ यो श्रीमद् भगवद् गीतामा अर्जुनलाई उपदेश गर्नुभयो, ती प्रत्येक विषयमा मनुष्यको निमित्त स्वाभाविक कर्म र जति पनि उसको निमित्त उपस्थित भएका कर्तव्य कर्म छन्, ती कर्तव्य कर्मलाई अनिवार्य रूपमा पुरा गर्नुपर्छ। त्यसमा कुनै पनि अर्थमा ती कर्मलाई त्याग गर्न पाइँदैन। जुन कर्मको त्याग गरिसकेपछि, आफ्नो कर्तव्यबाट च्युत भइसकेपछि मनुष्यको पतन हुन्छ, अर्थात् अधोगति प्राप्त हुन्छ। जीवनको लक्ष्य अर्थात् त्यो जुन अभिष्ट चाहेको हो त्यो अभिष्ट प्राप्त हुँदैन भनेर त्यो कर्तव्यप्रति सचेत अत्यन्तै दृढ रूपमा अत्यन्तै प्रतिबद्ध बनाएर ती विषयलाई जुनसुकै परिस्थितिमा पनि ती कर्मलाई मनुष्यको निमित्त सबैभन्दा ठुलो त्यही आफ्नो स्वधर्मको पालन गर्नु हो। स्वधर्म भनेको आफ्नो निमित्त स्वाभाविक रूपमा उपस्थित भएको कर्म हो र त्यो कर्मको त्याग कुनै पनि अर्थमा कुनै पनि परिस्थितिमा त्यो कर्मको त्याग गर्नु हुँदैन। यस किसिमको जुन त्यो कर्मको निमित्त बाध्यात्मक बनाउने उपदेश थियो, किनभने हामीले हाम्रो निमित्त हामीले यो जुन जीवन प्राप्त गरेका छौँ, यो मनुष्यको जीवन भनेको कर्मको निमित्त प्राप्त भएको यो शरीर हो। जबकि जीवन प्राप्तिको प्रमुख उद्देश्य नै कर्म हो भने हामीले कर्मलाई त्याग गर्नु हुँदैन भनेर प्रत्येक मनुष्यको निमित्त आफ्नो कर्म अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यो कुनै पनि अर्थमा कुनै पनि परिस्थितिमा त्यो त्याज्य हुँदैन। यस किसिमको उपदेश, यस किसिमको कुरा गरिसकेपछि फेरि अन्त्यमा आएर जब सम्पूर्ण कुरा बताइसकेपछि अन्तिममा आएर ती अर्जुनलाई भगवान श्रीकृष्णले भन्नुहुन्छ, तिमीले जे इच्छा लाग्छ त्यो गर। यहाँ त जिज्ञासा उपस्थित हुन्छ, किनभने कर्म त अनिवार्य छ। प्रत्येक मनुष्यले आफ्नो कर्म पुरा गर्नुपर्छ। यदि आफ्नो कर्तव्य कर्मलाई बोध गरेर त्यसलाई व्यवहारतः हामीले पुरा गर्न सकेनौँ भने जीवन सही मार्गमा अगाडि बढेको मानिँदैन, जसले जीवनको वास्तविक लक्ष्य प्राप्ति गराउँदैन। अब यहाँ आएर फेरि यथेच्छसि तथा कुरु, हे अर्जुन, अब मैले तिमीलाई जुन अत्यन्त गोपनीय भन्दा गोपनीय विषय, अत्यन्त दुर्लभ विषय मैले तिमीलाई सुनाएँ, त्यो वर्णन गरेँ र त्यो वर्णन गर्दाखेरि विमृशै तदशेषेण यहाँ भन्नुहुन्छ, मैले यसरी व्यक्त गरेँ कि अशेषेण त्यहाँ अब त्यो भन्न बाँकी केही पनि छैन। तिम्रो निमित्त अर्थात् सम्पूर्ण मनुष्यको निमित्त जीवनको एउटा सही मार्ग मैले यहाँ बताइसकेँ। प्रत्येक मनुष्यले आफ्नो आफ्नो कर्मलाई कसरी बोध गर्ने, अशेषेण त्यसमा केही पनि नछुटाइकन, त्यसमा केही पनि शेष रहेको छैन, त्यसरी मैले व्यक्त गरिसकेँ। अब यहाँ भगवानले भन्नुहुन्छ, भगवान श्रीकृष्णले, मैले भन्नुपर्ने कुराहरू सबै भने, अब तिमीले पुरा गर्ने कि नगर्ने भन्दाखेरि यथेच्छसि तथा कुरु, मैले मेरो कर्तव्य तिमी जसरी मेरो अगाडि उपस्थित भएर मलाई कल्याणको मार्ग उपदेश गर्नुहोस् भनेर जुन आग्रह गरेका थियौ, मैले तिम्रो आग्रहलाई स्वीकार गरेर त्यो सम्पूर्ण कुरा मैले बताएँ। अब मैले भनेको कुरा मान्छौ कि मान्दैनौ, तिमीलाई के लाग्छ त्यही गर भन्नुहुन्छ। यहाँ हामीलाई यो पढ्दै जाँदाखेरि किन भगवान श्रीकृष्णले अर्जुनलाई यथेच्छसि तथा कुरु भन्नुभयो, तिमीलाई जे इच्छा लाग्छ त्यही गर। यसले केवल यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भनेको एउटा कुरालाई मात्रै यसले सङ्केत गरेको छैन, किनभने यहाँ अर्जुन सम्पूर्ण मानिसको एउटा मनुष्यको प्रतिनिधिको रूपमा छन् र अर्जुनको निमित्त आँखा खोलिदिने काम भगवानले गर्नुभयो। अब त्यो कर्ममा कसरी प्रवृत्त बन्ने अथवा नबन्ने त्यो सम्पूर्ण कुरा अर्जुनको हातमा छ। अर्थात् हामीले प्रत्येक मनुष्यले आफ्नो जीवन प्राप्त गरेका छन् र ती प्रत्येक मनुष्यको निमित्त आफ्नो कर्म निर्धारण गरिएको छ। त्यो जीवनसँगै मनुष्यलाई आफ्नो जीवनसँगै त्यो बुद्धि, त्यो विवेक पनि सँगसँगै लिएर आएका हुन्छौँ। त्यसो भएर त्यो आफ्नो विवेकलाई यहाँ संसारमा धेरै मानिसहरूले कुनै पनि कुरालाई नजानेर गलत गर्ने भन्दा पनि जानेर गलत गर्ने मानिसहरू धेरै हुन्छन् रे। त्यस्तै आफ्नो कर्तव्यप्रति सचेत बन्नको लागि यहाँ अर्जुनलाई भगवान श्रीकृष्णले जे विषय भन्नुभयो, तिमीलाई जे इच्छा लाग्छ त्यो गर भनेको, अर्जुनलाई जुन उपदेश गर्नुभयो त्यो विषयबाट अर्जुन कतिको त्यसमा विश्वस्त बने, त्यो उपदेशप्रति कतिको श्रद्धा र विश्वास उनीमा जागेको छ, अब त्यसको परीक्षाको निमित्त यहाँ भनिदिनु भयो, तिमीलाई मैले भनेको कुरा, मैले भनेका कुराहरू मान्न इच्छा लाग्छ, तिमीले मान्न सक्छौ, यदि मान्न इच्छा लाग्दैन नमान्न पनि सक्छौ। त्यस्तै तिमीले यदि ती विषयहरूलाई पालन गर्यौ, त्यही अनुसार आफ्नो कर्तव्यलाई तिमीले पुरा गर्यौ भने तिमीलाई धर्म प्राप्ति हुनेछ, जे उद्देश्यको निमित्त तिमी यहाँ छौ त्यो लक्ष्य प्राप्ति हुनेछ। यदि त्यो मानेनौ भने तिमीले चाहेको तिम्रो कल्याणको मार्ग खुल्ने छैन। त्यस्तै प्रत्येक मनुष्यलाई पनि कुनै पनि कर्म हामीलाई लाग्छ भगवानले सृष्टि गरेको यो संसार, यति सुन्दर संसार सृष्टि गरेर यस्तो दिव्य रचना गरिसकेपछि प्रत्येक जीव भगवानकै सन्तान हुन्। तर ती प्रत्येक जीवले, प्रत्येक मानिसले, सबैले राम्रो काम किन गर्दैनन्? सबै राम्रो मार्गमा, सही मार्गमा किन लाग्दैनन्? समाजमा यस्ता नराम्रा कर्तव्य कामहरू किन भएका देखिन्छन्? यी प्रत्येक प्रश्नको उत्तर यसैभित्र छ कि मनुष्यलाई यो मनुष्य जीवन सँगसँगै अर्को एउटा कुरा पनि विशेष कुरा प्राप्त भएको छ, त्यो हो स्वतन्त्रता। यो पृथ्वीमा भएका अन्य कुनै पनि प्राणी त्यसरी स्वतन्त्र छैनन् कि आफ्नो जीवनबाट मुक्तिको मार्ग प्राप्त होस्। तर मनुष्यलाई छुट दिएको छ, ऊ आफ्नो कर्ममा प्रवृत्त बन्न पनि सक्छ, नबन्न पनि सक्छ। यदि आफ्नो कर्तव्य कर्म पुरा गर्यो भने उसले तदनुसारको फल प्राप्त गर्छ। कर्तव्य कर्म पुरा गरेन, आफ्नो कर्तव्यबाट च्युत भयो भने उसले आफ्नो सही गन्तव्य प्राप्त गर्दैन, फेरि त्यही जीवनको बन्धनमा ऊ पर्नुपर्छ। त्यसैले त्यो परीक्षाको निमित्त यहाँ अर्जुनलाई भगवान श्रीकृष्णले यथेच्छसि तथा कुरु, तिमीलाई जे इच्छा लाग्छ त्यो गर भनेर भन्नुभयो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 जेठ 4 गते शुक्रबार, इस्वी सम्वत 2024 मे 17, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, वैशाख शुक्ल पक्ष नवमी तिथि बिहान 9:40 रहनेछ। तदुपरान्त दशमी तिथि सुरु हुनेछ। पूर्वा फाल्गुनी नक्षत्र, व्याघात योग, कौलवकरण, आनन्दादि योगमा सिद्धि योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज दूर सञ्चार दिवस र विश्व रक्तचाप दिवस पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त साँझ 6:46 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। आजको दिनमा सकारात्मक नकारात्मक दुवै खालका समाचारहरू, खबरहरू प्राप्त हुनेछन्। निर्णय क्षमतामा केही कमी आउनेछ। धर्मकर्मप्रति भक्तिभाव बढेर जानेछ। तथापि गरेका कामको सोचेअनुसारको प्रतिफल हात नपर्ने स्थिति देखा परेको छ भने दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। स्वास्थ्यमा केही न केही खालका सामान्य खालका समस्याहरू देखा पर्नेछन्। बलिको सकारात्मक प्रभाव बढेर जानेछ भने दाजुभाइ बीच केही मनमुटावको अवस्था सिर्जना हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा मान सम्मानमा कमी आउनेछ। गरेका कामको प्रतिफल हात पर्न सक्ने न्यून सम्भावना छ। सरकारी र प्रशासनिक उल्झनमा परिनेछ। विभिन्न नीतिगत र कानुनी प्रश्नको कठघरामा उभिनुपर्ने अवस्था आउनेछ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा पनि कुनै न कुनै खालका विवादहरू निम्तनेछन् र आफ्नो जिम्मेवारी पुरा गर्न सकिने छैन, आलोचित भइनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मान सम्मान बढेर जानेछ। सामाजिक क्षेत्रको उत्कृष्ट जिम्मेवारी हात पार्न महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आउनेछ। त्यसैगरी धर्मकर्मप्रति भक्तिभाव बढेर जानेछ। यात्राको योग छ। यात्रा रोमाञ्चक प्रभावकारी रहनेछ। मुद्दा मामिलाहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। आकस्मिक धनलाभको योग रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको, कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। जोखिमपूर्ण काममा संलग्न हुनुपर्नेछ। त्यसैगरी यात्राको क्रममा केही झन्झट दुःखहरू आइपर्नेछन्। आकस्मिक रूपमा धन लाभको योग समेत रहेको देखिएको छ। त्यसैगरी दाम्पत्य सुखमा वृद्धि भए पनि प्रेम जीवनमा रहने व्यक्तिहरूका लागि भने कुनै न कुनै खालको अविश्वास बढेर जानेछ। पठन पाठनमा अरुचि पैदा हुने, तथापि आजको दिनमा गरिएको कामबाट आत्मसन्तुष्टि भने मिल्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा छोटो तथा लामो दूरीका रमाइला, रोमाञ्चक, प्रभावकारी र उपलब्धिमूलक यात्राहरू सम्पन्न हुनेछन्। त्यसैगरी अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुनेछ। साझेदारी र सहकारिताबाट गरिएका कार्यहरूमा अपेक्षित प्रतिफल हात पर्नेछ। त्यस्ता कार्यहरू सफल हुनेछन्। देखिएका विवादहरू अन्त्य भएर जानेछन्। आजको दिनमा सृजनात्मक सोचको विकास हुनेछ। कुनै नयाँ काम योजना अघि सार्न सकिनेछ। पुरानो अलपत्र अधुरो कामलाई अगाडि बढाउन सकिनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। स्वास्थ्य अवस्थामा प्रतिकूलता देखा पर्नेछ। शत्रुहरूबाट दुःख पाइनेछ, पीडित भइनेछ। मित्रहरूबाट विश्वासघात हुन सक्ने सम्भावना देखिएको छ। अनावश्यक आक्षेपहरू लाग्नेछन्। त्यसैगरी पेट सम्बन्धी समस्या समेत सिर्जना हुनेछ। आजको दिनमा प्रतीक्षा गरिएको नतिजाबाट अनुत्साह जाग्ने अवस्था आउनेछ। बलिको नकारात्मक अर्थ लाग्ने र आर्थिक लेनदेनमा समेत विवाद निम्तने देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। पठन पाठन र बौद्धिक कार्यमा सफल भइनेछ। सानो मेहनत भए पनि प्रतिफल प्रशस्त प्राप्त गर्न सकिनेछ। आजको दिनमा सामाजिक प्रतिष्ठा, इज्जत, मान सम्मान बढेर जानेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। मित्रहरूसँग मिलनको योग रहेको छ। कसैको आतिथ्य प्राप्त गर्न सकिनेछ, न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पर्नेछ। लगनशीलता र मेहनत बढेर जानेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि सुखमा वृद्धि हुनेछ। पारिवारिक जीवन अत्यन्तै सुमधुर रहनेछ। व्यावहारिक समस्याबाट मुक्ति प्राप्ति हुनेछ। त्यसैगरी आजको दिनमा पठन पाठनमा रुचि बढेर जानेछ। बलिको सकारात्मक प्रभाव बढ्नेछ। काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका छ भने धर्म, कर्म र भगवानप्रति भक्तिभाव बढेर जानेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। खुट्टा तान्ने व्यक्तिका बावजुद पनि आफू आफ्नो लगनशीलता र मेहनतको कारणले गर्दाखेरि सफल बन्न सकिनेछ। त्यसैगरी पेटमा सामान्य खालका समस्याहरू सिर्जना हुनेछन्। दाम्पत्य जीवनमा कुनै न कुनै खालको असमझदारी विकास हुन सक्ने सम्भावना देखिएको छ। व्यापार व्यवसायको क्षेत्रमा अनुकूल देखिएको छ भने आजको दिनमा पैतृक सम्पत्ति सम्बन्धी विवाद निम्तनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा जोखिमपूर्ण कामहरू गर्नुपर्ने अवस्था हुनेछ। त्यसैगरी नकारात्मक चिन्तनले डेरा जमाउनेछ। त्यसैगरी अरूको लहैलहैमा लागेर गरेका कामहरू असफल बन्नेछन्। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयास निरर्थक बन्न सक्ने अथवा त्यो सफल नहुने अवस्था पनि देखिएको छ। बलिको नकारात्मक प्रभाव बढेर जानेछ। बौद्धिकतामा कमी आउनेछ। अपमानित हुने र गरेका कामबाट अपजस हात लाग्ने अवस्था हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि शुभ खालका समाचारहरू सुन्न पाइनेछ। यात्राको योग रहेको देखिएको छ। वैदेशिक क्षेत्रका कार्यहरू सफल बन्नेछन्। व्यावहारिक समस्याहरू हल हुनेछन्। दाम्पत्य जीवनमा सुख हुनेछ। प्रेम जीवन अनुकूलित बन्नेछ। पठन पाठनको कार्यमा गतिशीलता बढेर जानेछ। त्यसैगरी बौद्धिकता र सृजनशीलतामा समेत वृद्धि हुनेछ। शुभ खालका समाचार सुन्दा मन आह्लादित आनन्दित बन्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। खर्चमा वृद्धि भए पनि त्यसको प्रभावकारिता औचित्यपूर्ण रहनेछ। त्यसैगरी आजको दिनमा मुद्दा मामिलाहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। नयाँ सम्बन्धहरू जोड्न सकिनेछ। अग्रज व्यक्तिसँग घनिष्ठता बढेर जानेछ। कार्यक्षेत्रमा आफ्ना जिम्मेवारी पुरा गर्न सकिनेछ। पदोन्नति र मान सम्मान बढेर जानेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय दृष्टिकोणबाट त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रो कर्म, हाम्रा सोच र चिन्तन पनि उत्तिकै सकारात्मक जरुरी छ यदि हामीले सकारात्मक फलको अपेक्षा गरेका छौँ भने। यसै गरी यदि हामीले सकारात्मक कर्म गरेनौँ भने ग्रहजनित शुभ फलले पनि शुभ फल नदिन सक्छन्। यस कुरालाई पनि मनन र मध्यनजर गरेर अगाडि बढ्नुहोला। सकारात्मक सोचका साथ सकारात्मक कर्मतर्फ अभिप्रेरित भएर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँहरूको दिन अनुकूल रहनेछ। तपाईँहरूको सबैको दिन अनुकूलित रहोस्, शुभमय रहोस्। म पनि आजको यस श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।
हो। रामाय रामचन्द्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुर नेउपाने। यहाँहरूलाई सर्वविदितै छ, हामीले धेरै समय पहिलादेखि नै यो कार्यक्रम चलाउँदै आएका छौँ र धेरै सज्जन भक्तवृन्दहरूले फोन मार्फत पनि सोध्नुहुन्छ, गुरु मेरो यति साल, यति महिना, यति गते मेरो के होला ग्रह गति भनेर सोध्नुहुन्छ। र यहाँहरूलाई त्यस्तो सोध्ने इच्छा आकाङ्क्षा भयो भनेदेखि हामी कार्यक्रमको अन्तिममा नम्बर टक्र्याउँछौँ, यहाँहरूले हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुन्छ, फोन मार्फत पनि हेर्न सक्नुहुन्छ। र यो ज्योतिष शास्त्रमा जम्मा 12वटा राशि वर्णन गरिएका छन्। त्यो 12वटा राशि मध्येमा कुन राशिको स्वामी के हो, कुन हो र कुन राशिको व्यक्तिले कुन स्वामी इष्टदेवको उपासना गर्दा राम्रो हुन्छ भन्ने विषयलाई वर्णन गर्न गइरहेको छु। सुनिबक्स्योस्। सर्वप्रथम सुरुमा उच्चारण हुने राशि हो मेष राशि। मेष राशि हुने जातक या जातिका दुवै पक्षबाट दुवैजनाको स्वामी भनेको मङ्गल हो। मङ्गल विघ्नहर्ता श्रीमन महागणगणादि गणेश प्रभु परमात्माको आराधनाले यहाँलाई के हुन्छ त भन्दाखेरि सुख, शान्ति, समृद्धि, ऐश्वर्य प्राप्त गराउँछ, एक नम्बरमा। र यो विश्व ब्रह्माण्डमा श्रीहरिले आदिदैविक, आदिभौतिक र आध्यात्मिक तीन प्रकारका तापलाई छोडिदिइबक्सिनु भएको छ। यो तिनै प्रकारको तापबाट उरिन हुनको लागि, यानि मुक्ति हुनको लागि व्यक्तिले के गर्छ त भन्दाखेरि सुख शान्ति खोज्छ। त्यो सुख शान्ति ग्रहको गतिले कसैलाई हुन दिँदैन। त्यो ग्रहको गतिबाट सुख शान्ति समृद्धि ऐश्वर्यता सबै चाहनको लागि आफ्नो स्वामीको उपासना गर्नुपर्छ। अब हामी कार्यक्रममा अगाडि बढिरहेका छौँ। कार्यक्रम अगाडि बढाउने क्रममा मेष राशिको स्वामी मङ्गल भएका कारणले मङ्गल स्वामी भएका व्यक्तिले विघ्नहर्ता गणेशको चाहिँ नि उपासना गर्नु पर्यो। त्यो दिन यहाँहरूले चाहिँ नि शुद्ध पवित्र चिज, जसरी आहार विहारमा शुद्धिकरण गर्नुपर्छ। मांस मदिरा, लसुन प्याज, गुन्द्रुक भट्टास, बासी चिजहरू प्रयोग गर्नुहुन्न। आहार शुद्धौ सप्त शुद्ध्वा सप्त शुद्ध्वा ध्रुवा स्मृति भन्छ शास्त्रले। र आहार विहारद्वारा मनुष्यको शरीरमा रगत बन्छ आहार विहारद्वारा। अनि त्यही आहार विहारद्वारा बनेको रगतद्वारा चाहिँ नि वीर्य बन्छ। त्यो वीर्यद्वारा सन्तान बन्ने भएका कारणले खानपान राम्रो छैन भने सन्तान राम्रो आउँदैन, त्यसै पनि जानिहाल्यो। र खानपान भनेको सबैभन्दा ठुलो शरीरको लागि चाहिँ पोषक तत्त्व पनि हो। जब ठुल्ठुला गाडीहरू चल्छन्, हवाईजहाजहरू उड्छन्, केले उड्छ त भन्दा पेट्रोलले उड्छ, डिजेलले चल्छ। त्यो हाम्रो यो परमात्मा रूपी शरीर, यो त हाम्रो परमात्माले दिएको नि, कुनै मेकिकनले चाहिँ नि त्यो गाडी बनाएको त्यो मेकिकनले बनाएको होइन नि हो। त्यस कारणले यो परमात्मा रूपी श्रीहरिले बनाइदिएको यो शरीर उहाँले वृद्धि गराइदिनुहुन्छ। र यो शरीरलाई चाहिँ नि शुद्ध पवित्र चिजहरू चाहिँ नि रसास्वादन गराउनु पर्यो, खानु पर्यो, पिउनु पर्यो, लाउनु पर्यो, हिँड्न पर्यो, डुल्नु पर्यो, अनेक प्रकारको कर्म गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, ध्यान, तप, तपस्या, धारणा, अर्चना, वन्दना सम्पूर्ण गर्नु पर्यो। हो यसरी गरिसकेपछि के त भन्दाखेरि मनमा चाहिँ नि एउटा शुद्धिकरण हुन्छ। शुद्धिकरणद्वारा चाहिँ नि सन्तान पनि राम्रा जन्मिन्छन्। र मेष राशिले मङ्गलको उपासना गर्दाखेरि यहाँको लागि चाहिँ नि साह्रै शुभ राम्रो चाहिँ बन्छ। अब राशि वृष राशि, दोस्रो राशि वृष राशिको स्वामी भनेको चाहिँ नि शुक्र हो। शुक्र स्वामी भएका व्यक्तिले भगवान साम्बसर्ग शिव भोले बाबाको यदि कसैले सक्नुहुन्छ भनेदेखि अलि कडा व्रत सन्तोषी माताको व्रत पनि भन्न सकिन्छ। देवादिदेव महादेव भूतनाथ भोले बाबाको व्रत बस्नाले यहाँहरूको जीवनमा नवग्रही शान्ति हुन्छ। यहाँको शिक्षा, स्वास्थ्य, यहाँले व्यापार बिजनेसहरू के चाहनु भएको छ त्यो पूर्ण गराइदिनुहुन्छ। र मिथुन राशिका स्वामी भएका व्यक्तिहरूको बुध स्वामी हुन्छ। बुधबार लक्ष्मीनारायण भगवानको आराधना गर्नाले यहाँलाई चाहिँ नि सोचेको फल प्राप्त हुन्छ। र यहाँले पूर्वोक्त राशिमा वर्णन गरे अनुसारको बुधबार शुद्ध पवित्र भएर त्यो दिन चाहिँ यहाँले सके व्रत, नसके चाहिँ नि शुद्ध चिजहरूको चाहिँ नि यहाँले चाहिँ नि भक्षण गर्ने यानि खाने। डाक्टर साहबले पनि अहिले मार्गदर्शन गर्नुभएको छ कि हप्तामा एक दिन फास्टिङ बस्दा ज्यानलाई सुख शान्ति मिल्छ भनेर। यो हाम्रो शरीरमा भएको जेनेरेटर 24 घन्टा चल्ला चल्ला के ल भन्दाखेरि त्यो पनि जेनेरेटर के हुन्छ, ब्रेकको त्यो सोल कि सुज के भन्छ हो, त्यो ब्रेकको त्यो चाहिँ नि बन्द हुने च्यापिने त्यो चाहिँ घोटिन्छ नि, हो त्यस्तै प्रकारको चाहिँ नि हाम्रो पनि इन्जिन घोटिन्छ। यसलाई पनि रेस्ट गर्न दिनुपर्छ। सके व्रत बसौँ, नसकेदेखि शरीरलाई धान्ने प्रकारको शुद्ध पवित्र चिजहरूको चाहिँ नि प्रसाद परमात्मालाई अर्पण गरेर ग्रहण गरौँ। अब हामी मेष, वृष, मिथुन हुँदै हामी चाहिँ नि कर्कट राशिमा प्रवेश गरिरहेका छौँ। कर्कट राशिको स्वामी भनेको चन्द्रमा हो। तो यदि कसैको कर्कट राशि नीच अवस्थामा छ, शत्रुको घरमा गएर बसेको छ, अष्टमेश राम्रो छैन त्यो भनेदेखि पूर्णिमाको उपासना गर्नुहोस् र पूर्णिमालाई उपासना मतलब व्रत बस्नुहोस्, शुद्ध पवित्र खानुहोस्। यहाँहरूले दही, दुध, घिउ, मह, चिनीमा अर्घ बनाएर यहाँले चाहिँ नि पञ्चगव्य बनाएर अनि यहाँले चाहिँ नि आसनम, पाद्यम, अर्घम, पञ्चामृतम, गन्ध, क्षता, पुष्पम यो प्रकारले षोडशोपचारले पूजा गर्नुहोस्। कसको? चन्द्रमाको अर्घ दिनुहोस् अनि शरीरलाई शुद्धिकरण गर्नुहोस्। गोमय, दधि, क्षीर, कुशग्रा राखेर त्यसलाई गायत्री मन्त्रले जपेर अनि शरीरलाई सिञ्चन गर्नुहोस्। अनि बाह्य र भित्र सबाह्याभ्यन्तर सूची, बाह्य भित्र अन्तःकरण सम्पूर्ण शुद्धिकरण गरौँ। यसो गरिसकिसकेपछि के हुन्छ त भन्दाखेरि सम्पूर्ण चाहिँ नि ग्रहका दोषहरू जान्छ। अब राशि आयो सिंह राशि। सिंह राशिको स्वामी भनेको सूर्यनारायण। यदि कसैको सूर्य उच्च छ त राम्रो भइहाल्यो। कोही कार्तिकमा जन्मेको छ, सूर्य निचो छ भनेदेखि त्यस्ता व्यक्तिले ताबाको लोटामा गुलाल चन्दन राखेर ओम घृणी सूर्याय नमः लेख्नुहोस् कपी पेनले, ओम घृणी सूर्याय नमः। यो प्रणाउन्सिएसन गर्नलाई अप्ठ्यारो भएमा यहाँहरूले चाहिँ नि ओम श्री सूर्याय नमः, ओम श्री सूर्याय नमः यस्तो प्रकारले चाहिँ नि यदि उपासना गर्नु भनेदेखि यहाँका सम्पूर्ण दोषहरू चाहिँ नि दूर भएर जान्छन् र सूर्य शक्तिले चाहिँ नि हामीलाई शारीरिक, मानसिक सम्पूर्ण प्रकारको चाहिँ नि दोषलाई दूर गरिदिन्छ। र कुनै ज्योतिष शास्त्रको परामर्श चाहिएमा, ग्रह रत्न चिना कुनै प्रकारको यस्तो जिज्ञासा यदि हजुरलाई छ भनेदेखि हामीसँग सम्पर्क गर्नुहोस्। हाम्रो टेलिफोन नम्बर रहेको छ 9851005640, 9841278386। हस्त धन्यवाद, नमस्कार।
शुभ बिहानी।